अघिल्लो वर्ष क्यानले यही महिनाको 12 गते अर्थात् मार्च 12मा आफ्ना खेलाडीहरूको वार्षिक सम्झौता विवरण जारी गरेको थियो। तर सन् 2025 भन्दा लगभग एक हप्ता समय घर्किसकेको अवस्थामा अहिलेसम्म क्यानले कुनै पनि सम्झौताको कुराहरू बजारमा ल्याइरहेको छैन। पक्कै पनि केही समयमा अथवा यो महिना सकिनुभन्दा पूर्व नै क्यानले आफ्ना खेलाडीहरूको वार्षिक सम्झौताको विस्तृत विवरण दिने नै छ। यहाँ कुरा गरौँ कुन कुन खेलाडीहरू यो वर्ष क्यानको लिस्टमा पर्नेछन्, कुन कुन खेलाडीहरू बढुवा हुनेछन्, कुन कुन खेलाडीहरू घटुवा हुनेछन् र कुन कुन खेलाडीहरूले यो पटक नयाँ इन्ट्री प्राप्त गर्न सफल हुनेछन् र कुन कुन खेलाडीहरूलाई प्रदेशले सम्बन्धित प्रदेशको लागि इमर्जिङ प्लेयरको रूपमा क्यानलाई सिफारिस गर्नेछ र कुन कुन खेलाडीहरू यो पटक क्यानको वार्षिक सम्झौताबाट आउट हुनेछ। क्रिकेट एसोसिएसन अफ नेपालको केन्द्रीय सम्झौतामा रहने खेलाडीहरूलाई 5 भागमा वर्गीकरण गरिएको छ। 5 भागमा वर्गीकरण गरिएका ती खेलाडीहरू मध्येमा ग्रेड ए रहेको छ, grade B, grade C, grade D र इमर्जिङ प्लेयर गरेर यी 5 विभिन्न क्याटेगोरीमा राखिएको छ। ग्रेड एमा पढ्न सफल खेलाडीहरूले रु 1 लाख प्रति महिना पाउनेछन्। त्यस्तै गरी ग्रेड बीमा रहन सफल भएका खेलाडीहरूले प्रति महिना 75,000 अथवा 75,000 प्राप्त गर्नेछन्। ग्रेड सीमा रहन सफल भएका खेलाडीहरूले 55,000 प्रति महिना प्राप्त गर्नेछन् तलब स्वरूप भने ग्रेड डीमा रहेका खेलाडीहरूले 35,000 प्रति महिना प्राप्त गर्नेछन्। त्यस्तै गरी इमर्जिङ प्लेयरमा अघिल्लो वर्ष क्यानले 7 खेलाडीलाई राखेको थियो, प्रदेशका 7 खेलाडीहरूलाई राखेको थियो र प्रति खेलाडी 25,000 रुपियाँ दिइरहेको थियो। पहिले कुरा गरौँ ग्रेड एमा कुन कुन खेलाडीहरू पर्न सफल हुनेछन्। अघिल्लो वर्ष ग्रेड एमा 5 खेलाडीहरू रहेका थिए। ती खेलाडीहरू रहेका थिए रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख ग्रेड एमा रहेका थिए। मलाई पछिल्लो समयको प्रदर्शनलाई हेर्ने हो भने यहाँ दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र रोहित कुमार पौडेलले ग्रेड एमा आफूलाई मजबुत रूपमा राखिरहेका छन् र आसिफ शेखले पनि पछिल्लो समय निकै राम्रो नै खेलिरहेका छन्। उत्कृष्ट त्यस्तो खुरी पानी नखेले पनि एउटा औसत खालको पारी खेलिरहेका छन् र ओपनिङमा उनले एउटा स्थिरता प्रदान गरिरहेका छन्। त्यस कारणले पनि आसिफ शेख पनि ग्रेड एमा नै रहने सम्भावना मैले देखिरहेको छु। र ग्रेड एमा रहन सक्ने अर्को एउटा खेलाडी, अगाडि आउन सक्ने अर्को एउटा खेलाडी हुन् कुशल भुर्तेल। कुशल भुर्तेलले अघिल्लो वर्ष जसरी क्रिकेट खेले टी20मा अथवा ओडिआईमा जसरी क्रिकेट खेले त्यो हिसाबले हेर्दा अलराउन्डिङको रूपमा एउटा कुशल अलराउन्डरको रूपमा आफूलाई देखाइरहेका छन्। रोयल ट्रफीलाई हेरौँ, पिएम कपलाई हेरौँ अथवा वर्ल्ड कपमा पनि हेरौँ, वर्ल्ड कपमा त्यति साह्रो शानदार नभए पनि ठिकठाकको प्रदर्शन गरिरहेका थिए र जब प्रदर्शन गर्न प्रयत्न गरिरहेका थिए केही राम्रा हिटहरू पनि लगाइरहेका थिए र उनको रिप्लेसमेन्ट देखिरहेको छैन। त्यस कारणले पनि कुशल भुर्तेल यो पटक ग्रेड एमा बढुवा हुने सम्भावना रहनेछ, किनकि उनी अघिल्लो वर्ष ग्रेड बीमा रहेका थिए र उनी यो पटक ग्रेड एमा आउने सम्भावना रहनेछ। र अघिल्लो वर्ष ग्रेड एमा रहेका सोमपाल कामी भने यो पटक घटुवा हुने सम्भावना मैले देखिरहेको छु। सोमपाल कामीले सम्भावित रूपमा उनी एक स्थान घटुवा हुने सम्भावना देखिरहेको छु। जो क्यानले वार्षिक सम्झौता गरिरहेको छ त्यो सम्झौतामा ग्रेड एबाट उनी ग्रेड बीमा झर्ने सम्भावना देखिरहेको छ। उनीसँगै ग्रेड बीमा करण केसी रहनेछन्, त्यस्तै गरी ललित नारायण राजवंशी रहनेछन्, त्यस्तै गरी रहनेछन् गुलसन झा, यी 4 खेलाडी रहनेछन्। र अघिल्लो वर्ष ग्रेड सीमा रहेका आरिफ शेख यो पटक भने ग्रेड बीमा उक्लन सफल हुनेछन् भन्ने मलाई लागिरहेको छ। जुन हिसाबले उनले ओडिआईमा प्रदर्शन गरे, जुन हिसाबले उनले टी20मा प्रदर्शन गरे, त्यो प्रदर्शनलाई हेर्ने हो भने आरिफ शेख अहिले आफ्नो क्रिकेटिङ करियरको उच्च लयमा रहेका छन्। त्यस कारणले पनि आरिफ शेख बीमा आउन सक्नेछन् ग्रेड सीबाट भन्ने लागिरहेको छ। र अर्को खेलाडी हुन् जो ग्रेड बीमा डाइरेक्ट इन्ट्री मार्न सक्नेछन्, ती खेलाडीको नाम हो नन्दन यादव। नन्दन यादवलाई अघिल्लो वर्ष नेपालले लगातार खेलाइरहेको छ र लगातार प्रभावित पनि गरिरहेका छन् र उनले विश्वकपमा पनि ठुलो खालको प्रभाव त पार्न सफल भएनन्, तर जसरी खेलिरहेका थिए त्यो हिसाबले जसरी नेपाली टिमले उनलाई ब्याक गरिरहेको छ र उनले जसरी खेलिरहेका छन् त्यो हिसाबले हेर्दाखेरि ग्रेड बीमा यो पटक नन्दन यादवको इन्ट्री हुने सम्भावना रहेको छ। र अर्को कुरा के रहन्छ भने ललित नारायण राजवंशी जो घरेलु प्रतियोगिताहरूमा निकै राम्रो खेलिरहेका छन्, निकै राम्रो प्रदर्शन गरिरहेका छन्, तर अन्तर्राष्ट्रिय रूपमा भने उनले त्यस्तो जादुई प्रदर्शन गर्न सफल भइरहेका छैनन्। त्यस कारणले ललित नारायण राजवंशीको स्थान अथवा भनौँ ग्रेड चाहिँ तलमाथि हुन सक्ने सम्भावना चाहिँ रहनेछ। त्योभन्दा बाहेकका अन्य खेलाडीहरू लगभग मैले जुन प्रेडिक्ट गरिरहेको छु यिनै खेलाडीहरू नै ग्रेड बीमा रहने सम्भावना रहनेछ। सेन्ट्रल कन्ट्र्याक्ट अन्तर्गत ग्रेड सीमा रहने खेलाडी रहनेछन् एउटा भीम सार्की र अर्को सन्दीप जोरा। यो सँगै ग्रेड सीमा अर्को एउटा खेलाडीको इन्ट्री हुन सक्नेछ, ती खेलाडीको नाम रहेको छ शेर मल्ल। शेर मल्ल जो राष्ट्रिय टिममा वर्ल्ड कपमा उनी डेब्यू भएका थिए र डेब्यू खेलको पहिलो बलमा नै विकेट प्राप्त गर्न सफल भएका थिए। ती शेर मल्ल यो पटक नेपाल क्रिकेट एसोसिएसन, नेपाल क्रिकेट सङ्घको वार्षिक सम्झौतामा ग्रेड सीमा आफूलाई इन्ट्री गराउन सक्ने सम्भावना मैले देखिरहेको छु। त्यस्तै गरी ग्रेड सीमा यो पटक शहाब आलम, लोकेश बम र बसिर अहमदको इन्ट्री हुने सम्भावना पनि देखिरहेको छु। यी तिनै खेलाडीहरू अघिल्लो वर्षको वार्षिक सम्झौतामा ग्रेड डीमा रहेका थिए र पछिल्लो समय गरिरहेको प्रदर्शन र उनीहरूले ल्याइरहेको निखारता, आफ्नो खेलमा ल्याइरहेको निखारतालाई हेर्ने हो भने यो पटक क्यानले यी तीन खेलाडीहरूलाई ग्रेड डीबाट टपक्क टिपेर ग्रेड सीमा राख्ने सम्भावना रहनेछ। भीम सार्की र सन्दीप जोरा भने योभन्दा अघिल्लो वार्षिक सम्झौतामा पनि ग्रेड सीमा नै रहेका थिए। पछिल्लो वर्षको प्रदर्शनलाई हेर्ने हो भने मलाई के लाग्छ भने यी खेलाडीहरू, जुन खेलाडीहरूको मैले अब नाम लिन गइरहेको छु, यी खेलाडीहरूले यो वर्षको वार्षिक सम्झौता गुमाउन सक्ने सम्भावना मैले देखिरहेको छु। ती खेलाडीहरूमध्येमा रहनेछन् देव खनाल, त्यस्तै गरी खेलाडी रहनेछन् अविनाश बोहरा, विवेक यादव, मयन यादव र सूर्य तामाङ। यी खेलाडीहरूले आगामी वर्ष जो सन् 2026 को लागि वार्षिक सम्झौताको घोषणा गर्नेछ क्यानले, ती खेलाडीहरूमा यी खेलाडीहरू चाहिँ नरहने सम्भावना मैले ज्यादा देखिरहेको छु। र त्यस्तै गरी इमर्जिङ स्तरमा रहेका खेलाडीहरू दिपेश कणेल र रूपेश सिंहले पनि यो वर्ष क्यानको वार्षिक सम्झौता गुमाउने सम्भावना उच्च रहेको छ। ग्रेड डीमा मैले राखिरहेको छु कुशल मल्ल, अनिल शाह, आदिल आलम, प्रत्युष जेसी, रिजन ढकाल, अर्जुन कुमार, ईशान पाण्डे, तीर्थराज दास, आकाश चन्द, सागर ढकाल, शुभ कंसाकार, रसिद खान, हेमन्त धामी र युवराज खत्री। यी खेलाडीहरू नेपालको लागि आगामी वर्षको लागि क्यानले जारी गर्ने वार्षिक सम्झौतामा उनीहरू ग्रेड डीमा रहने सम्भावना मैले देखिरहेको छु। जसरी नेपाली टिममा आवश्यकता रहेको छ र जसरी यी खेलाडीहरूले पछिल्लो समय प्रदर्शन गरिरहेका छन्, त्यो प्रदर्शन, आवश्यकता र सम्भावनालाई हेर्ने हो भने यी खेलाडीहरू ग्रेड डीमा रहने सम्भावना रहनेछ। कुशल मल्ल अघिल्लो सम्झौतामा ग्रेड सीमा रहेका थिए भने अनिल शाह ग्रेड बीमा रहेका थिए। प्रत्युष जोशी, रिजन ढकाल, आकाश चन्द र सागर ढकाल अघिल्लो वर्ष पनि ग्रेड डीमा नै रहेका थिए। नेपाली सिनियर खेलाडीहरूले एक हदसम्म टी20को खेलमा केही स्थायित्व प्रदान गरिरहेको अवस्था, साथै नेपालको टी20 र एकदिवसीय बेन्चलाई अझ मजबुत बनाउनको लागि पनि यो पटक क्यानले आफ्नो वार्षिक सम्झौतामा अर्जुन कुमार, ईशान पाण्डे, तीर्थराज दास, शुभ कंसाकार, रसिद खान, हेमन्त धामी र युवराज खत्रीलाई सम्मिलित गर्ने सम्भावना मैले ज्यादा देखिरहेको छु। उनीहरूलाई अनुबन्ध गर्ने सम्भावना ज्यादा देखिरहेको छ। यदि मैले माथि उल्लेखित गरिरहेका खेलाडीहरूलाई क्यानले अनुबन्ध गरेको खण्डमा ईशान पाण्डे, युवराज खत्री, रसिद खान र तीर्थराज दास यी खेलाडीहरूलाई क्यानको अनुबन्ध पहिलो हुनेछ। अर्जुन कुमार, शुभ कंसाकार र हेमन्त धामी भने योभन्दा अगाडि इमर्जिङ कोटामा रहेर सेवा सुविधा प्राप्त गरिरहेका खेलाडीहरूमध्येमा रहेका छन्। मोहम्मद आदिल आलम अन्सारीले पनि यो पटक क्यानको केन्द्रीय सम्झौतामा आफूलाई अनुबन्ध गराउनेछन् भन्ने विश्वास मलाई लागिरहेको छ। जसरी गुलसन झाको ब्याकअपको रूपमा एउटा अलराउन्डर नेपाली टोलीलाई पेसर अलराउन्डर चाहिरहेको अवस्थामा मोहम्मद आदिल आलम त्यो ठाउँमा चाहिँ फिट रहन सक्नेछन् भन्ने लागिरहेको छ। त्यसै कारणले पनि क्यानले यो पटक मोहम्मद आदिल आलम अन्सारीलाई ग्रेड डीमा अनुबन्ध गर्ने सम्भावना ज्यादा रहेको छ। इमर्जिङ खेलाडीको हकमा क्यानले पक्कै पनि प्रदेश संरचनामा रहेका प्रदेशका सङ्घहरूसँग सल्लाह गरेर अथवा उनीहरूको सिफारिस लिएर इमर्जिङ खेलाडीहरूको घोषणा गर्नेछ। तर पछिल्लो समयको प्रदर्शन र सम्भावनाहरूलाई हेरेर क्यानले यो पटक सकिब हक, विपिन खत्री, अर्जुन घरती, सन्तोष यादव, विवेक राणा मगर, दिनेश अधिकारी र नरेन साउदलाई केन्द्रीय अनुबन्धमा इमर्जिङ कोटामा राख्ने सम्भावना ज्यादा देखिनेछ। यस्तो अवस्थामा सकिब हक, त्यस्तै गरी दिनेश अधिकारी र नरेन साउद, त्यस्तै गरी विवेक राणा मगरको लागि पनि यो पहिलो सम्झौता अथवा पहिलो केन्द्रीय वार्षिक खेलाडी कन्ट्र्याक्ट रहनेछ। कम्तीमा पनि क्यानले यो मार्च महिना सकिनु पूर्व नै खेलाडीहरूको वार्षिक सम्झौताको विषयमा आफ्नो विवरण जारी गर्नेछ। खेलाडी, कप्तान र कोचसँगको सल्लाहमा आफ्ना खेलाडीहरूलाई कुन कुन खेलाडीहरूलाई केन्द्रीय अनुबन्धमा राख्ने विषयमा घोषणा गर्नेछ। तर तपाईँलाई हामीले यी माथि प्रस्तुत गरिरहेका खेलाडीहरू यो ग्रेडमा पर्न उपयुक्त हुन्छ या हुँदैन, तपाईँलाई के लागिरहेको छ अथवा तपाईँ कुन खेलाडीलाई केन्द्रीय अनुबन्धमा परेको देख्न चाहनुहुन्छ, कुन खेलाडीलाई कुन ग्रेडमा भएको देख्न चाहनुहुन्छ, आफ्ना कुराहरू जस्ताको तस्तै कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।